उहाँ हुनुहुन्छ थुप्तेन डोनियो लामा, जो सानैमा इन्डिया गई लामाको शिक्षा र अध्ययनभित्र हुर्किनुभयो। त्यसपछि उहाँ अमेरिका जानुभयो र क्यालिफोर्निया स्थित गुम्बामा लामाको काम गर्दै आइरहनु भएको छ। त्यति मात्रै नभई उहाँले डिलेक चिल्ड्रेन फाउन्डेसन खोलेर नेपालका विभिन्न सङ्घ संस्था, गरिब दुखी, पीडित र अनाथहरूलाई भेट्ने र डोनेसन गरी सेवा र सहयोग गरिरहनु भएको छ।
चन्द्रबहादुरजी, तपाईँ चाहिँ यहाँको म्यानेजर के हो?
हजुर, म म्यानेजर अध्यक्ष नै हो होइन, म चाहिँ अपाङ्ग सेवा केन्द्रको।
ए अनि म चाहिँ धन्यो लामा, मेरो घर सोलो हो।
हजुर हजुर
अनि अस्ति मैले तपाईँको यहाँको भिडियो मैले एकताल देखेँ।
हजुर
अनि मैले देखेपछि यहाँ मेरो मनमा के लाग्यो भने म यहाँ जरुर यहाँ भेट्नु जानुपर्ने मेरो त्यो यस्तो लागेको थियो। अनि मैले यहाँ उहाँलाई कन्ट्याक्ट गरेँ, म यस्तो जानुपर्ने छ, सँगै आइदिनुहोस्। अनि तपाईँहरूको यहाँको समस्याहरू के के रहेछ, तपाईँको हाल के रहेछ, त्यो अलिकति बुझ्नु मन लाग्यो।
हजुर
अनि अहिले आउँदाखेरि चाहिँ अलिअलि खाली हात नआउनुको लागि अलिकति चामलहरू ल्याएको छ, त्यति अब तपाईँले एक छाको लागि काम लाग्छ होला। अनि यहाँको तपाईँहरूको बारेमा एकछिन भन्नुहोस् न, कतिजना छ यहाँ? खास त अपाङ्गको सेन्टर होइन यो
हजुर, यो चाहिँ अपाङ्ग सेवा केन्द्र हो। हाम्रो अपाङ्गहरू चाहिँ लगभग 22 जना छौँ हामी, लगभग भोलिन्टियर सहित गरेर हामी 25 जना चाहिँ यस संस्थामा बस्छौँ।
सेवा केन्द्र? 22 जना। ए, अनि उहाँहरू चाहिँ कहाँबाट आउनुभएको धेरै जस्तो चाहिँ?
उहाँ चाहिँ हाम्रो लगभग कुनै अब त्यस्तै डोटीबाट होइन, कुनै बाम्ती भण्डारबाट, अनि त्यसपछि कुनै यता नुवाकोटबाट, अनि अब यतै गोर्खाहरूबाट होइन, अनि त्यसपछि भोजपुरबाट, ठाउँ ठाउँको छन् मेरो चाहिँ अपाङ्गहरू होइन।
ए,
सबै एउटै ठाउँको होइन, जे होस् दुर्गम दुर्गम ठाउँको भाइ बहिनीहरू यस ठाउँमा बस्छन्।
अनि उहाँहरू चाहिँ यहाँ आउँदाखेरि उनीहरूले यहाँ फिस त्यस्तो केही दिनुपर्ने छ कि कोही सरकारले तपाईँलाई सहयोग छ कि कसरी चलाउनुहुन्छ?
त्यस्तो मेरो फिस छैन। म आफै पनि एउटा डिसेबल व्यक्ति छु, म आफै पनि अपाङ्ग छु होइन। मैले चाहिँ के भन्दाखेरि म पनि कुनै ठाउँ 4-5वटा सङ्घ संस्थामा बसेँ, त्यस कारण मेरो यहाँ अपाङ्ग जतिजना भाइ बहिनीहरू आउँछन् मेरो त्यस्तो फिस छैन। मैले चाहिँ यहाँ आफूले सकेको, हामी अपाङ्ग त्यत्तिकै बस्नु हुँदैन, हामी अपाङ्गले पनि केही काम गरेर खानुपर्छ र केही सिप सिक्नुपर्छ भनेर चाहिँ मेरो यो सेन्टरमा म केही कामहरू सिकाउँछु।
ए, अनि के सिकाउनुहुन्छ तपाईँले?
म चाहिँ विशेष गरी यही क्रिस्टलको चाबीमा झुन्डाउने किरिङहरू, त्यसपछि ब्यागहरू होइन, त्यसपछि म यो ह्याङ्गरहरू, अहिले म एकछिनपछि तपाईँलाई म पछाडि मैले काम गरेको ठाउँको पछाडि देखाउनेछु।
ए, अनि तपाईँहरू त्यो बाहिर बेच्नु जानुहुन्छ?
हजुर, हामी आफै जान्छौँ। हामीले चाहिँ त्यस्तो बजार व्यवस्थापन पनि छैन, हामीले चाहिँ आफै लगेर बेच्ने। अब जस्तै एकजना बहिनी 2.5 फिटको चाहिँ मेरै संस्थामा छ अहिले, त्यो पनि म देखाइदिन्छु।
ए
ऊ 2.5 फिटको जान्छ, कोही बेला ऊ जान्छ, कोही बेला म जान्छु, कोही बेला अर्को भाइ जान्छ। हामीले चाहिँ त्यही सामान बेचेरलाई नै यो संस्था धानिराखेको छौँ।
ए ए अनि जसो भनौँ न, तपाईँ 20-22 जना छ भनौँ, पछि अब स्टाफहरू गर्दाखेरि 25 जना जति हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँहरूको दिनको खर्च कति एक दिनमा जस्तो भनौँ न चलाउँदाखेरि खर्च कति जान्छ
अब हामीले दिनमा चाहिँ हामीले त्यो हुँदैन, हाम्रो चाहिँ महिनाको हुन्छ होइन सर। हाम्रो महिनाको चाहिँ हाम्रो लगभग त्यही 47-48 भ्याउँछ सर, हाम्रो 47,000 48,000 पुग्छ।
महिनाको हिसाबले पनि? ए, 47,000 महिनामा।
हजुर हजुर, महिनामा जान्छ हाम्रो 47-48 हजार जान्छ।
ए ए, त्यो चाहिँ के को खानापिनाको?
खानादेखि लिएर भनौँ न अब बिरामी खर्चदेखि लिएर बत्तीकोदेखि लिएर टेलिफोन सबै सर त्यसमै पर्छ। हाम्रो 47-48 हजार भ्याउँछ, त्यस्तो छ।
ए ए, अनि त्यहाँ यहाँको उहाँहरूलाई चाहिँ तपाईँले त्यो फिस चाहिँ छैन, सबै फिस फ्रीमा?
यहाँ फिस छैन सर। यहाँ जतिजना मेरो यो अपाङ्ग भाइ बहिनीहरू जतिजना छन् उनीहरूलाई म फिस लिन्न, बरु उनीहरूलाई गरेको काम गरेको अनुसार मैले पिसले, जस्तै एउटा बनाएको 7 रुपियाँ 5 रुपियाँ त्यो अपाङ्ग भाइ बहिनीहरूलाई पनि पिसले दिन्छु म। अब कसैले लुगा लाउन मन लाग्ला, कसैलाई मिठो खान मन लाग्ला, रिचार्ज कार्ड किन्नु पर्ला होइन, उनीहरूको बाबुआमाले त दिँदैन, जसको बाबुआमै छैन, अनि तिनीहरूलाई चाहिँ म पिसको हिसाबले पनि दिने गरेको छु, त्यस्तो छ।
ए ए, अनि तपाईँले मलाई एकजना बहिनी यहाँ आइदिनुहोस् न, मलाई आउनुहोस् न यहाँभित्र होइन, एकजना बहिनी आउनु त, आउनुहोस्, तपाईँ भन्नुहोस् न, आउनुहोस्, यता आउनुहोस्, यता आउनु अगाडि उठ्नु।
हजुर
तपाईँको खुट्टा छैन?
उसको खुट्टा यस्तै हो, ऊ चाहिँ 2.5 फिटको उही नै हो होइन। स्वयम्भू बौद्ध जाने सामान बेच्न जाने उही नै हो होइन।
उता सिधा सिधा।
उसले नै हामीले
उमेर कति हो? 25। अनि खुट्टा छैन? हामी जस्तो
खुट्टा छ सर, उसको खुट्टा चाहिँ यस्तो खुम्चेको छ होइन, उसको खुट्टा त्यसो, उसको जन्मजातै त्यस्तै, पहिलेदेखि त्यस्तो।
ए त्यहाँदेखि ए पहिलेदेखि त्यस्तो? ए अरू त बिमार त के छैन? ए बिचरा। अनि तपाईँ चाहिँ गाउँ कहाँ हो, कता पर्छ?
स्याङ्जा भनेको यो पोखरादेखि होते हुँदै जानुहुन्छ अथवा यो मुङलिमबाट?
ए पोखरातिर।
ए त्यतातिर। ए अनि यहाँ बस्नु परेको कति भयो?
यहाँ बसेको 1.5 वर्ष हुन आयो।
1.5 वर्ष हुन लाग्यो। ए
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी राम्रो नराम्रो कुरा अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म उपस्थित भएको छु श्याम कुलुङ भने यति बेला हामी अपाङ्ग सेवा केन्द्र तारकेश्वर नगरपालिका पयौटार 6 नम्बर काठमाडौँको प्राङ्गणमा हामी उपस्थित भएका छौँ। आज संसारमा मान्छेले धन दौलत कमाउनका निम्ति तछाड मछाड गरेर रात दिन नभनी दुःख गरेर धेरै धन कमाएर धनका धनीहरू भइरहेका छन्। तर यस्तो बेलामा गरिब दुखीहरूलाई सहयोग गरेर दान गरेर मनका धनी भने धेरै नै कम्ती छन्। जसमध्ये आज तपाईँले हेरिरहनु भएको छ, हामीसँग हुनुहुन्छ यस अपाङ्ग सेवा केन्द्रका अध्यक्ष चन्द्रबहादुर खत्री। स्वयं आफै नै एउटा अपाङ्गता हुनुहुन्छ र पनि आज सपाङ्गले गर्न नसक्ने काम उहाँले गर्दै आउनुभएको छ। उहाँका वरिपरि उहाँका परिवार भनौँ आज अस्ति अपाङ्गहरूलाई उहाँले साथ सहयोग गरेर सेवा गर्दै आइरहनु भएको छ। हामी यहाँ एउटा महान मनका धनीलाई हामी सलाम गर्छौँ र उहाँको असल कामलाई देखेर आज फेरि हामीसँग अर्को असल व्यक्ति जो महान मनका धनी भनेर म भन्न चाहन्छु, हाम्रो थुप्तेन दोनियो लामाज्यू पनि अमेरिका क्यालिफोर्नियाबाट यहाँ आउनुभएको छ। आज मान्छेले कति आफ्नै परिवारलाई पनि व्यवस्था गरी भौतारिरहेको बेला आज आफ्नो देश नेपालदेखि टाढा अमेरिकाको सहरमा बसेर पनि उहाँले आफ्नो देशको माया गरेर देशमा भएका आफ्नो गरिब दुखियालाई सम्झना गरेर उहाँले आज केही सहयोग र राहत लिएर आउनुभएको छ। हामीसँग उपस्थित हुनुहुन्छ उहाँ पनि। हामी हाम्रो यी महान मनका धनीहरूलाई हामी एकदमै सम्मानसहित आदर गर्छौँ। सम्मान गर्दै एक दुई शब्द जुन यहाँ अपाङ्ग सेवा केन्द्रभित्र आउनुभएको छ हाम्रो थुप्तेन डोनेलज्यू, उहाँलाई म यस विषयमा एक दुई शब्द राखिदिनका निम्ति म अनुरोध गर्दछु। स्वागत छ हजुरलाई।
Thank you, नमस्ते। हजुर, म यहाँ अस्ति म अमेरिकामा हुँदाखेरि उहाँको सत्सङ्गको बारेमा मैले अलिकति भिडियोमा देखेँ। अनि मैले यहाँ अब यहाँ आइपुगेपछि यहाँ अलिकति यसो भेटघाट गरेर यहाँ मैले केही साथी गर्नु सक्छ कि भनेर त्यसको लागि म यहाँ आएको। हजुर,
विशेष गरी तपाईँले आज यहाँ आउनुभयो एउटा सहयोगको निम्ति केही हामीले यहाँ सरसामान देखिरहेका छौँ, के के सहयोग गर्दै हुनुहुन्छ हजुरले?
अब धेरै त सक्दैन म आफैले, मसँग धेरै केही छैन, तर अब मनले त्यो मैले भिडियोलाई हेर्दाखेरि अब मनले अब राखेन, त्यसैले अब यहाँ उहाँको यहाँको बारेमा थाहा पायो। अब मैले यहाँ अलिकति डोनेसन दिएर जान्छु। आजलाई चाहिँ के अब एक छाकको खानाको लागि अलिकति ल्याएको छु, तर मेन चाहिँ अब अलिकति डोनेसन राखेर जाने प्लान छ।
एकदमै राम्रो काम गरिरहनु भएको छ। तपाईँ नेपाल आएर खुरन्धार एउटा समाज सेवामा नै खटिरहनु भएको छ र साथमा मलाई पनि यो एउटा सुनौलो मौका दिनुभएको छ तपाईँसँग हातेमालो गरेर असल काम गर्ने। र यहाँ हजुर हाम्रो सर हुनुहुन्छ, तपाईँले विशेष गरी साथ दिँदै आउनुभएको छ, हिजोदेखि देखिरहेको छु। यहाँ हाम्रो सामानहरू के कति आएका छन्, के के आएका छन् भनिदिनुहोस् न।
यो साथभन्दा पनि मेरो उहाँ चाहिँ मेरो मामा ससुर हो।
हजुर
अनि उहाँले चाहिँ अब अहिले पोहोर सालदेखि चाहिँ नेपालमा सहयोग गरिराख्नु भएको छ। उहाँको एउटा डेलेक फाउन्डेसन USA भनेर चाहिँ एउटा संस्थान खोल्नु भएको छ। त्यो मार्फत चाहिँ अहिले अब हामी पर्सि चाहिँ सोलु जाँदैछौँ।
हजुर
र आज चाहिँ यहाँ चाहिँ हामीले 2 बोरा चामल, 2 कार्टुन रारा र अन्डा अनि दाल, चिनीहरू जे होस्, त्यही जे होस् उहाँहरूलाई सकेसम्म एक महिना त पुग्दैन होला, तर यो एक बोरा 2 बोरा चामलले जे होस् उहाँहरूलाई केही सहयोग राहत होस् भनेर त्यो माथि पनि उहाँले अहिले क्यास पनि दिँदै हुनुहुन्छ।
हजुर, अनि तेल पनि। हजुर धन्यवाद। तपाईँ पनि यसरीकन एउटा आज भन्छन् मान्छेले संसारमा मानव जस्तो होइन तर मानव भएर बाँच्नुपर्छ, यही कुरालाई आज मध्यनजर गर्दै तपाईँले पनि यसरी खुरन्दार समाजसेवामा खटिरहनु भएको छ, यहाँसम्म आउनुभएको छ भने एकपटक म हाम्रो अध्यक्ष चन्द्रबहादुर खत्रीसँग जोडिन चाहन्छु। के कसरी तपाईँको यहाँ यो अपाङ्ग सेवा केन्द्र चलिरहेको छ अलिकति भनिदिनुहोस् न।
हुन्छ, सबैजनालाई मेरो नमस्कार। विशेष गरी चाहिँ हाम्रो 22जना अपाङ्गहरू छौँ यहाँ यो संस्थामा, र हामीले चाहिँ यस्तै ह्यान्डिक्राफ्टको कामहरू गर्छौँ होइन। हामीले चाहिँ अब त्यस्तो खासै अब हाम्रो कहीँबाट नै सहयोग छैन। हामी चाहिँ सामानहरू बनाउने, त्यसपछि सामान अब जस्तै स्वयम्भू, बौद्ध, अनि त्यसपछि अब यो ठमेलतिर भयो, हामी चाहिँ बाटो बाटोमा राखेर सामान बेच्ने। हाम्रो यो सामानको मार्केटिङ पनि छैन होइन। अनि त्यसपछि त्यही सामानहरू बेचेर चाहिँ हामी यहाँ यो अपाङ्ग भाइ बहिनीहरूलाई यस्तै दाल चामलहरू, अब यही कोठा भाडाहरू होइन, बिरामी हुँदाखेरि यस्तै खर्चहरू हामी चाहिँ गर्छौँ।
एकदमै राम्रो काम गर्नुभएको छ। आज मान्छेले कति सपङ्ग व्यक्तिहरूले पनि अरूको आशामा निर्भर परेर जीवन बिताइरहेका छन् भने तपाईँ त स्वयं अनि यी सम्पूर्ण परिवारलाई एउटा आत्मनिर्भर आफै एउटा काम दिएर काम सिकाएर एउटा होइन एउटा आत्मनिर्भरमा जिरहनु भएको छ। तपाईँलाई हामी सलाम गर्छौँ र तपाईँहरूको पक्षमा साथ दिने सायद आज सतीयुगमा आयो भने एउटा ईश्वर साक्षात आउँथ्यो भने अहिले कलियुगमा यसरी नै हाम्रो थुप्तेन दन्योज्यू जस्तो एउटा समाजसेवीहरू एउटा ईश्वरले अप्रत्यक्ष रूपले पठाइरहनु भएको छ। त्यसैले हामी यस विषयलाई मध्यनजर गर्दै हाम्रो थुप्तेन दन्योज्यूलाई म रकम के कति दिन चाहनुहुन्छ? अलिक
अनि अघि दाइले उहाँले भन्नुभयो त्यो एक महिनाको खर्च तपाईँले कति भन्नुभयो? 48,000। अनि त्यसो भन्दाखेरि अब तपाईँको एक महिनाको खर्च 48,000 जान्छ भने म तपाईँलाई 50,000 आज डोनेसन दिन चाहन्छु है त।
हजुरको हातमा रु 50,000 रुपियाँ रकम लिइरहनु भएको छ। जो तपाईँको एउटा फाउन्डेसन छ डेलेक चिल्ड्रेन फाउन्डेसन, यसबारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, यो मेरो डेलेक चिल्ड्रेन फाउन्डेसन भनेको चाहिँ यो मैले एउटा सानो एनजिओ खोलेको हो अमेरिकामा। त्यो खोल्ने त्यो मेन रिजन पनि मैले यस्तो बच्चाहरू स्कुलमा पढाउने, यस्तो गरिबहरूलाई अलिकति साथी गर्नु सक्छ कि भनेर मैले त्यसको लागि म खोलेको हो। खास हुन त म गोम्पामा बस्छु, मन्दिरमा बस्छु, तर पनि अब आजकल मैले बाहिर सोसियल सर्भिसको लागि त्यसको लागि मैले यो खोलेको हो। तर मसँग पनि धेरै छैन, तर पनि आफूलाई अलिकति भएको अब यता उता बाँड्दै जानेले आजलाई चाहिँ तपाईँको संस्थालाई 50,000 चाहिँ मैले डोनेसन आजको लागि चाहिँ, भविष्यमा पनि आउन सक्ला, तर आजको लागि चाहिँ 50,000 तपाईँले यहाँ तपाईँको संस्थाको लागि है त गन्ती गर्नुहोस्।
यो एउटा असल र महान कार्य गर्नुभएको छ, सहयोग गर्नुभएको छ उहाँले। खाद्यान्न एउटा खाद्य पदार्थदेखि लिएर क्यास रु 50,000 दिनुभएको छ। हाम्रो थुप्तेन डोनियो लामाज्यूले तपाईँ उहाँलाई के भनिदिनुहुन्छ?
होइन, विशेष गरेर त उहाँलाई धेरै धेरै धन्यवाद। लगभग हामीले यो संस्थामा अझसम्म लगभग मैले 2070 सालमा स्थापना गरेँ। लगभग मलाई यसरी क्यास दिने पाहुनाहरू चाहिँ कोही पनि आउनु भएको थिएन है, यो पहिलोचोटि हो। लगभग उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद। र जसरी हामीले अब जस्तै यस्तो एक बोरा चामल, दुई बोरा होइन, अब तिन बोरा चामल दिने त आए लगभग 2070 सालबाट अहिले लगभग 5 वर्षसम्म हुन्जेलसम्म आयो। तर नगद क्यास दिने हामीले यसरी 50,000 नगद पैसा दिने भनेको हामीले कोही पनि आएन। लगभग यो चाहिँ पहिलोचोटि होइन। विशेष गरी हाम्रो चाहिँ एक महिनाको लागि यसरी खर्च उहाँले दिनुभयो। विशेष गरी उहाँलाई हामीले सबैजना अपाङ्ग भाइ बहिनीदेखि लिएर मेरो तर्फदेखि लिएर उहाँलाई धेरै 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 धन्यवाद है होइन।
हजुर दर्शकबिनहरू, आज देशमा अशान्ति फैलिरहेको छ, मच्चाइरहेका छन्। यो धर्म त्यो धर्म, मेरो धर्म तेरो धर्म भनेर आज हामी कुनै पनि जातिका किन नहौँ, कुनै पनि धर्म मान्ने किन नहौँ, तर एउटा विशेष गरी दुःख पीडामा परेका यस्तै अपाङ्गलाई, अनाथहरूलाई साथ दिँदै, सहयोग दिँदै एक्लै अर्कालाई साथ दिनु नै, सेवा गर्नु नै एउटा मानव धर्म हो। त्योभन्दा उत्तम र असल धर्म अरू छैन। त्यसैले यो एउटा असल र उत्तम धर्म गर्नुभएको छ। हाम्रो यहाँ चन्द्रबहादुर खत्रीज्यूले अनाथ अपाङ्गलाई सहारा दिएर भने आज साथ दिन आइपुग्नुभयो हाम्रो थोप्तेन डोनियो लामाज्यू, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ र आगामी दिनमा पनि यसरी नै बाँचिन्जेल एक्लै अर्कालाई हुने र सक्नेसम्म सेवा र साथ दिँदै आज मानव जस्तो होइन मानव भएर बाँचौँ भन्दै यति बेला म श्याम कुलुङ लगायत हामी सम्पूर्ण टिम यहीँबाट बिदा माग्छौँ। हस्, धन्यवाद, नमस्ते।